Guys, welcome back to my another day, another episode of Ram Hora Vlogs. So आज चाहिँ म पनि हजुरहरूको सामु आइसकेको छु नयाँ अपडेट लिएर बुल्गेरियाको बारेमा। सो यदि हजुरहरू बुल्गेरियामा हुनुहुन्छ अथवा बुल्गेरिया आउँदै हुनुहुन्छ भने यो इम्पोर्टेन्ट टपिक हजुरहरूकै लागि हो। सो सुन्नु होला, आजको इम्पोर्टेन्ट टपिक के छ भन्दाखेरि नेपालदेखि बुल्गेरिया भिजा कसरी लगाउने, स्टेप बाई स्टेप म प्रोसेसहरू भन्छु, सुन्नु होला है त। सो सबैजनाले त्यही सोधिराख्नु भएको थियो कमेन्टमा, नेपालदेखि बुल्गेरिया कसरी भिजा लगाउने अनि केही इन्फर्मेसनहरू दिनु भनेर। सो मैले चाहिँ दिन गइरहेको छु, सुन्नु होला है त। सो तपाईँले सबभन्दा पहिलो कुरा के बुझ्नुपर्छ भन्दाखेरि वर्क भिसा भनेको के हो त्यो बुझ्नु पर्यो। सो सुन्नु होला है त, वर्क भिसा भनेको के हो। बुल्गेरियामा काम गर्न चाहने नन इयु नागरिक जस्तै नेपालीलाई तीनवटा महत्त्वपूर्ण चिज चाहिन्छ, जस्तै कि वर्क सिङ्गल पर्मिट काम अनुमति, long stay type B visa, resident permit आउँदा देशमा आवेदन दिनुपर्ने। अनि त्यसपछि वर्क पर्मिट पहिले पहिले नै बुल्गेरियन इम्प्लोयर कम्पनीबाट लगाइदिनु पर्छ, त्यसपछि मात्र तपाईँले भिसा एप्लाई गर्न सक्नुहुन्छ। अनि त्यसपछि 2 नम्बरमा प्रमुख मुख्य प्रक्रिया स्टेप बाई स्टेप सुन्नु होला है। स्टेप 1, रोजगारी जब अफर पाउनुहोस्। बुल्गेरियामा काम गर्न चाहिएको कम्पनीले तपाईँलाई single job offer employment contract दिनुपर्छ, यस बिना वर्क भिसा प्रक्रिया सुरु हुँदैन। सो रोजगारी कन्ट्र्याक्टमा तलका कुरा स्पष्ट हुनुपर्छ: कामको पद, तलब र काम अवधि, कम्पनीको नाम र ठेगाना। स्टेप 3, इम्प्लोयरले वर्क सिङ्गल पर्मिट एप्लाई गर्छ, तपाईँले होइन। बुल्गेरियन इम्प्लोयरले काम अनुमति वर्क सिङ्गल पर्मिटको लागि आवेदन गर्नुपर्छ, जुन इम्प्लोइमेन्ट एजेन्सी अफ बुल्गेरिया मार्फत हुन्छ। यो अनुमति पाउन कम्पनीले वर्क पर्मिट प्रोसेस सुरु गर्छ। यसका लागि सामान्य आवश्यक कागजातहरू तपाईँको पासपोर्ट प्रतिलिपि, पुलिस क्लियरेन्स सर्टिफिकेट, शैक्षिक प्रमाण, accommodation, health insurance, company registration details, proof of sufficient funds। अनि त्यसपछि प्रोसेसिङ लगभग 10देखि 30 दिनसम्म लाग्न सक्छ। स्टेप 4, टाइप डी वर्क भिसाको लागि आवेदन। जब वर्क पर्मिट एप्रुभल लेटर मिल्छ इम्प्लोयरबाट, तब तपाईँ बुल्गेरिया वर्क भिसा टाइप डीको लागि एप्लाई गर्नुपर्छ। जहाँ एप्लाई गर्ने VFX Global Nepal, visa office of honorary consulate, Embassy of Bulgaria in काठमाडौँमा छ। सो आवेदनका लागि आवश्यकता कागजातहरू के के छ त? भ्यालिड पासपोर्ट कम्तीमा 6 महिनाभन्दा बढी मान्ने, work permit approval letter, original employment contract, police clearance certificate, health travel insurance, proof of accommodation, bank statement, passport photos, complete visa application form। अनि त्यसपछि भिसा प्रोसेसिङ सामान्यतया 30देखि 45 दिन अथवा 7देखि 8 हप्तासम्म लाग्न सक्छ। सबै कागजात बुल्गेरियनका इङ्ग्लिसमा अनुवाद र नोटराइज एटेच गर्नु आवश्यक छ। अनि स्टेप 4मा सुन्नु होला है त, बुल्गेरिया प्रवेश रेसिडेन्ट पर्मिट। बुल्गेरिया पुगिसकेपछि तपाईँले माइग्रेन्ट अफिस लोकल अथोरिटीमा रेसिडेन्ट पर्मिट एप्लाई गर्नुपर्छ। यो अनुमति तपाईँलाई चाँडो बस्न अधिकार र काम गर्न अधिकार दिन्छ। अनि त्यसो यसको लागि चाहिँ आवश्यक कागजातहरू के के चाहिन्छ त, सुन्नु होला है। पासपोर्ट, भ्यालिड पासपोर्ट 6देखि बढी भ्यालिड भएको, महिना भ्यालिड भएको, कर्मचारी पत्र, वर्क पर्मिट एप्रुभेबल, रोजगारी सिङ्गल साइन इम्प्लोइमेन्ट कन्ट्र्याक्ट, स्वास्थ्य ट्रेभल एन्ड हेल्थ इन्सुरेन्स, आवास एकोमोडेसन प्रुफ, पृष्ठभूमि, पुलिस क्लियरेन्स, वित्त ब्याङ्क स्टेटमेन्ट, फन्ड प्रुफ, तस्बिर, passport size photo form, visa application form। अनि त्यसपछि कति समय र खर्च लाग्छ त, अब यो पनि सुन्नु होला। वर्क पर्मिट एप्रुभल 10देखि 30 दिन, टाइप डी भिसा प्रोसेसिङको लागि चाहिँ 30देखि 45 दिन, रेसिडेन्ट पर्मिट इन्टेक 14 मतलब 14 दिन। अनि fee verify consulate and visa type confirm with consular office। अनि काम सुरु गर्ने, अनि त्यसपछि काम भिसा पाइसकेपछि अब कहिले काममा लाग्ने त, त्यो पनि हो। अनि त्यसपछि सुन्नु होला है, भिसा र रेसिडेन्ट पर्मिट प्राप्त गरेपछि मात्र तपाईँले कानुनी रूपमा बुल्गेरियामा काम गर्न सक्नुहुन्छ। वर्क भिसा बिना काम गर्न अवैध वा र डिपोर्ट समेत हुन सक्छ। अनि नेपालमा कहाँ एप्लाई गर्ने त अब हजुरले सोध्नु सक्नुहुन्छ होला, कहाँ भिसा एप्लाई अनि कहाँबाट गर्ने भन्दाखेरि नेपालमा बुल्गेरियन भिसा सम्बन्धी कन्सुलर सेवा गर्न सक्ने बुल्गेरियन होनरी कन्सुलेट काठमाडौँ वा भिएफएस ग्लोबल नेपाल मार्फत पनि आवेदन दिन सक्नुहुन्छ। अनि सातौँ नम्बरमा छ सुझाव र टिप्स। वर्क पर्मिट बिना भिसा एप्लाई नगर्नुहोस्, रिजेक्ट हुन सक्छ, किनभने डकुमेन्ट पूर्ण र करेक्ट हुनुपर्छ। ट्रान्सलेटर एन्ड लिगलाइजेसन अघि नै तयार गर्नुहोस्। एटलिस्ट 3देखि 4 महिना अघि नै तयारी सुरु गर्नु राम्रो हो। हस् त, यति नै हो। भिसा कसरी नेपालले एप्लाई गर्ने भनेर मैले सबै भनिदिएँ, कहाँबाट गर्ने, कसरी गर्ने, स्टेप बाई स्टेप प्रोसेसहरू पनि भनिसकेँ। सो यस्तै हो तरिका एप्लाई गर्ने। सबै कन्ट्याक्टहरू राम्ररी हेरेर बुझेर अनि त्यसपछि कुन कहाँबाट गर्ने सबै बुझेर मात्र गर्नु होला। भिसा अलि अहिले लङ टर्म छ, किनभने अहिले यहाँको सरकार हुनुहुन्न, किनभने पहिला तपाईँले सुनिराख्नु भयो होला, यदि हजुरहरू बुल्गेरियामा हुनुहुन्छ अथवा आउँदै हुनुहुन्छ न्युजहरू हेरिराख्नु होला, सुन्नुभयो होला, यहाँ प्रोटेस्ट चलिरहेको थियो, लगभग महिनौसम्म प्रोटेस्ट चल्यो। अनि त्यसपछि यहाँको सरकार ढलिसक्नु भयो। अनि त्यसपछि अहिले चाहिँ यो सरकारी कामहरू चाहिँ अलि ढिला ढिला भइरह, त्यही भएर यहाँको भिजा अलि लेट लेट हुन्छ, लगभग 7, 8, 9 महिना जति लाग्छ भिजा आउनलाई। सो धैर्यता भएर बस्नु होला। अनि त्यसपछि सबै राम्ररी बुझेर मात्र गर्नु होला। भिसा आउँछ 100%, किनभने बुल्गेरियाको भिसा रेसियो 99.9% छ। सो आत्तिनु पर्दैन, डराउनु पर्दैन। राम्ररी तपाईँको डकुमेन्टेसन प्रोसेस राम्ररी भयो भने 100% हजुरको भिजा आउँछ। सो ढुक्क भएर बस्नु होला, कुनै केही छैन समस्याहरू भिसा रेसियोमा, भिसा 100% हो। सो आजलाई यति नै, धन्यवाद। म फेरि पनि आउनेछु हजुरको सामु नयाँ अपडेट लिएर। सो यदि नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि हजुरलाई कस्तो टाइपको अपडेट चाहिन्छ, भिडियो चाहिन्छ, कमेन्टमा गएर लेखिदिनु होला। मैले त्यस्तै टाइपको भिडियो मैले हजुरहरू सामु ल्याउने कोसिस गर्छु। हस् त, धन्यवाद। साइन इन राम होरा भ्लग्स। जय नेपाल।